हुन्थ्यो भने कि मेरो प्रश्न चाहिँ
यसो मैले तपाईँहरू जस्तो होइन हप्ताको 10-12 वटा युट्युब यतामा मैले सल्लाह दिइरहेको, यो पनि सल्लाह हो। दिल खुसको रिझाउनु पर्छ नि त, त्यो काम त कत्रा कता हो कता, त्यो त महाभारत काम बाँकी नै छ कि। तपाईँले हल्लाको भरमा भोट हाल्छ कसैले? तपाईँले त्यत्तिकै तपाईँले माग्दैमा कसैले 10 रुपियाँ त दिन्न, भोट देला? भत्काउनु हो बनाउने कसले हो त? अब हिजोकोले त बनाउँदैन भन्ने कुरा त्यो त उनीहरूबाट मोहभङ्गै भएको भयो नि। कसै न कसै ओत चाहिन्छ उसलाई, यहाँ नपाए त्यहाँ, त्यहाँ नपाए त्यहाँ, त्यहाँ नपाए सबभन्दा बढी होइन यो संसारमा वेश्यावृत्तिभन्दा तिनवटा पेसा खतरनाक छ, खराब छन् रे कि। बाले नबोल्दा त यो रडाएको छ, बोल्यो भने के रडाएको होला। अब रवि बाहिर आइसकेपछि बाहिर आउने मुद्दा त टुङ्गिन्न यति चाँडो अब होइन, मुद्दा त अब चुनाव मुद्दा नभएको कोही नेता होला अहिले, उसलाई पो थुनामा राख्यो, अरूलाई मुद्दा चलायो भने थुनामा राख्न चाह्यो भने न्यायाधीशले थुनामा राख्न सक्नेछ सबै नेतालाई।
कति समय लाग्ला सर?
तपाईँको 200-400 जनाको भिड मोटरसाइकलमा पेट्रोल खदाएर हिँडेर कुद्नु र भोलि एक्लै एक्लै लड्नु पऱ्यो भने तपाईँको चातो जान्छ।
रासोपा रविकै हो।
त्यो तपाईँको एमाले भनेको अहिले एमाले भनेको ओली नै हो, त्यो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने निस्किएछ नि, त्यो भनेको प्रचण्डै हो। अब छोड, टाउकोहरू धेरै देखिन्छन् तर नेता भनेको को हो भन्दा कोर नेता भन्ने हुन्छ कि। अब हेर्नु न अहिलेको आन्दोलन कसको विरुद्धमा? पहिला त ओलीको विरुद्धमा, शेरबहादुरको विरुद्धमा, प्रचण्डको विरुद्धमा हुन्थ्यो, भइरहन्थ्यो नि त। सक्नु त्यतिखेर सकिएन केही गर्न। झन् अहिले स्थिति के हो भने कसको विरुद्धमा गर्दै हुन्छ हामीले आन्दोलन भन्ने कसैको विरोधी नै क्लियर भएन कि।
नेपाल सरकारको पूर्व सचिव एवं राजनीतिक विश्लेषक वरिष्ठ व्यक्ति हुनुहुन्छ भिम उपाध्याय सर, नमस्कार।
हजुर नमस्ते।
जेनजी विद्रोह जुन भयो नि करिब 2 महिना पहिला, जेनजी विद्रोह चाहिँ खासमा अनिर्णयको गोलचक्र हो कि प्रतिगमनको खाल्डो हो कि अग्रगमनको आधारशिला हो? ठ्याक्कै क्लियर कट तपाईँले भनिदिनु पर्यो। तपाईँको विश्लेषकहरूबाट जनताले सुन्न चाहिरहेको छ कि यो कुरा चाहिँ।
यथास्थितिवादको विरुद्धमा आएको आवाज हो होइन, विद्रोह हो यो। तर त्यहाँ सरकारको प्रतिक्रियाको कारणले यसले चाहिँ नि चर्को आन्दोलनको रूप लियो र धेरै क्षति भयो। क्षति भइसकेपछि एउटा राजनीतिक ठुलो परिवर्तन भयो, संविधानमा पनि बाधा पर्यो, संविधान कार्यान्वयन गर्न पनि बाधा पर्यो र अहिले राजनीतिक अन्यलता र अस्थिरताको बिचमा गइरहेको छ।
भनेपछि अग्रगमनको आधारशिला ठ्याक्कै भन्न मिल्छ यसलाई?
अहिले अझ ठ्याक्कै भन्नु छ कसरी अगाडि बढाइन्छ, नेतृत्वबाट कसरी अगाडि बढाइन्छ, सरकारले कसरी अगाडि बढाउँछ र राजनीतिक दलहरूले यसलाई यो अब परिवर्तन खोजेकै हो, हामीले चाहिँ काम गरेको चित्त नबुझेको हो, हाम्रै कार्यकर्तालाई त चित्त बुझेको थिएन, उनीहरूलाई अनुशासनको छ डन्डी देखाएर हामी ठिक पार्यौँ, तर हाम्रो भन्दा बाहिर धेरै रहेछन् भन्ने कुरा बुझ्यो भने यसले चाहिँ अग्रगमनमा लैजाने सम्भावना हुन्छ। होइन यथास्थिति बनाउँछु, प्रतिगमन गर्छु, हिजोको यो आन्दोलन र विद्रोह केही होइन भन्यो भने यसले चाहिँ देशलाई ठुलो सङ्कटमा, यो देशको अस्तित्वमा पनि सङ्कट हुने सम्भावना चाहिँ रहन्छ। यो दुवै पक्षमा यसलाई हेर्न सकिन्छ, एउटा चुनौती पनि हो, एउटा खतरा पनि हो।
जेनजीहरू एक आपसमा टुक्रिँदै गरेको र पुराना भनाउँदा ती राजनीतिक दलहरू एक ठाउँमा आइरहेको परिप्रेक्ष्यलाई तपाईँले कसरी हेर्नु भएको छ र जेनजीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
जुन जेनजीहरू कहिले पनि एकजुट होइन, एकजुट हुने चरित्रको पनि होइन, आवाज हो होइन। तपाईँ हामी सबैको घरको बालबच्चाहरू सबै जेनजी हुन्, चाहे जुन दलको हो, जुन जात हो, जुन धर्म हो, जुन लिङ्ग होस्, सबै जेनजी हो। त्यो यो अहिलेको कालखण्डमा जन्मिएर सर्टेन एज यो सोसियल मिडिया इन्टरनेट जमानामा आएका जेनजी हो। त्यसका सबै दल अथवा धर्म आवरण मात्रै हो, तर चरित्र चाहिँ के भने जेनजी हो। त्यस कारण जेनजीहरू टुटेको होइन, जेनजीहरूले आवाज दिएको, त्यो आवाज दिनको लागि त्यो आवाज सुन्ने सरकारले आवाज नसुन्दाखेरि दुर्घटना भयो। दुर्घटना भइसकेपछि यो आवाजहरू जेन वाइको पनि थियो, जेन एक्सको पनि थियो, मिलेनियमको पनि थियो, बेबी बुमरको पनि थियो। उनीहरू निराश भएर चुप लागेर बसेको बेलामा यसले चाहिँ सबैले आफ्नो आफ्नो एजेन्डाहरू त्यहाँ राखे र अहिले त्यो सबैको माग, सबैको चाहना पूर्ति गर्नुपर्ने जिम्मेवारी चाहिँ सरकारमा छ। उनीहरूले सरकार पनि आफ्नै भनेर पठाए होइन। र तर के भने सरकारले मात्र गर्न सक्ने होइन कि विस्थापित दलहरूले पनि यसलाई रियलाइज गरेर अगाडि जान सक्यो भने फेरि यो जेनजीहरू चाहिँदैन, जेनजीहरूको दल पनि चाहिँदैन, भन्नु भएन। यो के भने उनीहरू राजनीति गर्न आएका पनि थिएनन्, तर अहिले अब यसरी विस्थापित भए पुराना दलहरू, पुराना व्यवस्थाहरू कि अब राजनीति कसले गर्ने त भन्दा अब त्यो पनि हामीले अब गरौँ भनेर आफू आफू तर्फमा स्वतःस्फूर्त रूपमा अगाडि बढेका छन्। तर चुनाव हुने, चुनावको नजिक नजिक आउनुसाथ फेरि तपाईँले भने जस्तो जुट्ने उसमा अवस्थामा पनि जाने मैले सम्भावना देख्छु,
जुट्नुहुन्छ उहाँहरू जेनजीका प्रतिनिधिहरू?
जुट्ने समान, किनभने अहिले त राजनीति गर्न आएकै होइन, माग गर्न आएको।
सरकारलाई दबाब दिन यो आन्दोलन भएको थियो। तर त्यो अवस्था कस्तो आयो भने अब राजनीति गर्ने बाध्यताकारी स्थितिमा ल्याइदियो नि त। त्यस कारण तपाईँले अहिले हामी अलग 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 ठाउँमा गऱ्यौँ नि, त्यस्तै गरेर तपाईँ टुक्रेको जस्तो लाग्यो, टुक्रेको छैन। जुट्ने लाइनमा, नेतृत्व स्थापित हुने लाइनमा यी आन्दोलनकारी मात्रै हुन् कि राजनीति गर्ने चाहना भएको भन्ने मान्छेले बुझेकै थिएन नि। चर्चित थिए, आन्दोलन गरिरहेको थिए, आन्दोलन त लाखौँले गरे, सबै राजनीति गर्न त जाँदैन होइन। त्यस कारण राजनीति गर्ने पात्रहरू बिचमा चर्चा चल्छ, आपसमा संवाद चल्छ, मिडियाले प्रश्नहरू गर्छन्, जनताको पनि माग हुन्छ। त्यसले तिनीहरूलाई एउटा बाटोमा हिँड्नुपर्ने, एउटा स्ट्रिमलाइन गरेर एउटा डोबमा हिँड्नुपर्ने स्थिति सिर्जना गरेर फेरि मिल्ने सम्भावना पनि उति नै रहन्छ।
अनि मिराज ढुङ्गाना, सुदन गुरुङ होइन, जेनजी प्रतिनिधि भनिएका यी व्यक्तिहरूले कसैले पार्टी खोले नराम्रो भएको छैन, कसैले सङ्गठित हुनुपर्छ भनेर आह्वान मात्रै गर्नुहुन्छ, पार्टी खोलेर जानु पनि भएको छैन। फागुन 21 को कोही चुनावको तयारीमा हुनुहुन्छ, पक्षधर हुनुहुन्छ भने कोही चाहिँ हामीले यो चुनाव चाहेका थियौँ र 78 जनाको बलिदानी यसको लागि थियो र भन्दै हुनुहुन्छ। खासमा जेनजीहरू आफैमा अन्यल अवस्थामा हुनुहुन्छ। तपाईँहरू दिग्गज व्यक्ति, तपाईँहरू विश्लेषक जस्तो व्यक्तिले राम्रोसँग गाइडलाइन्स दिन नसकेको अवस्था हो भन्ने किसिमको पनि अर्को फेरि बौद्धिक जमातले भन्नुहुन्छ क्या। तपाईँहरू कहाँ हुनुहुन्छ? जेनजीहरू टुटिरहेका छन्, फुटिरहेका छन्, जङ्गी अड्डामा लडिरहेका छन्, आफ्नो भाग खोसिरहेका छन्, खोजिरहेका छन्, नेतृत्व खोजिरहेको स्थितिमा तपाईँहरू कहाँ जानु भएको थियो? तपाईँहरूलाई सल्लाह माग्न उनीहरू आए कि आएनन् भन्ने प्रश्न तपाईँहरू जस्ता व्यक्तिहरूमाथि पनि छ क्या फेरि। खोइ त तपाईँहरूलाई कोही व्यक्ति सल्लाहको लागि आउनु भएन जेनजी प्रतिनिधिहरू, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भने कि मेरो प्रश्न चाहिँ।
यसो मैले तपाईँहरू जस्तो होइन हप्ताको 10-12 वटा युट्युब यतामा मैले सल्लाह दिइरहेको, यो पनि सल्लाह हो। तपाईँले मलाई सोधेको पनि सल्लाह हो नि। यो सल्लाह भेट्नै पर्छ, कुरा गर्नुपर्छ भने सल्लाह लिनेले सल्लाह चाहन्छ भने सल्लाह पर्याप्त छ। यहाँ दुईवटा कुरा छ, नचाहि नचाहि कसले सल्लाह लिन्छ? तपाईँ बिरामी छ भने डाक्टरको सल्लाह मान्नुहुन्छ होइन, डाक्टरको सल्लाह मलाई के काम, अहिले म स्वस्थ छु भनेपछि तपाईँले चाहना छ कि छैन भन्ने पक्षमा जान्छ। उनीहरूलाई चाहिँ सल्लाहको जरुरी हो कि किन मैले के बुझ्दैन, जेनजीबाट जुन आवाज उठेको र यिनीहरू राजनीतिमा प्रवेश गर्न चाहेको हो कि होइन भन्ने कुरा त अझै प्रश्न छैन। उनीहरूले राजनीति गर्नेहरूले सही ढङ्गले राजनीति गरिदेऊ भनेको मात्र हो भन्ने मेरो आशंका हो। तर तिनीहरूको चाहिँ सुध्रिने चरित्र भएन, एउटाले पनि जिम्मेवारी लिएर राजीनामा दिएन, एउटा पनि हट्ने पक्षमा छैन होइन। भनेपछि त अब तिनीहरूलाई छोड्ने कुरा पनि त भएन, यत्रो अगाडि गइसकेपछि अब चाहिँ नि हामी पनि राजनीति प्रवेश गर्नुपर्छ भनेर केही मान्छेहरू अगाडि सरेका छन्। तर राजनीति एकै दिनमा सङ्गठन बन्दैन, एकै दिनमा जनताले चिन्दैन। फेरि राजनीति तपाईँ मिडियामा युट्युबमा कुरा गर्नु र फिल्डमा गएर एक एक मत जित्नुपर्छ नि त, एक एक मतदाताको दिल खुसमा रिझाउनु पर्छ नि त। त्यो काम त कत्रा कता हो कता, त्यो त महाभारत काम बाँकी नै छ कि। तपाईँले हल्लाको भरमा भोट हाल्छ कसैले? तपाईँले त्यत्तिकै तपाईँले माग्दामा कसैले 10 रुपियाँ त दिन्न, भोट देला? भोट दिन्न कि। त्यसले गर्दा अब बल्ल प्रक्रिया सुरु भयो भन्छु। अहिले हल्ला जुन चल्छ, अझै पनि धेरै दलहरू जेनजीकै दलहरू खोलेको जस्तो मलाई लाग्दैन। अझै पनि पुराना कुलमानजीहरू, दुर्गा प्रसाईहरू अथवा अरू अरू आए त खै त जेनजीको दल। उनीहरू के भने जोसुकै होस् दल, तिनीहरूको समर्थन चाहिन्छ। त्यो समर्थन हुने नयाँ र हिजोको दलहरूको विकृति, खराबी, उनीहरूको भ्रष्टाचार, उनीहरूको अपराधहरूलाई चाहिँ क्षमा नगरेर सजाय दिने लाइनमै जाने जो चाहिँ अग्रसर हुन्छ तिनीहरूलाई जेनजीले साथ दिन सक्छ के। र अहिले सङ्गठित भएर, परिचित भएर राजनीतिक कामहरू गर्दै आएर राजनीतिक दुनियाँमा परिचित व्यक्तिहरूलाई चाहिँ त्यसमध्ये असल व्यक्तिहरूलाई चाहिँ यदि जेनजीको समर्थन भयो भने त तिनीहरूको दिन आउन सक्छ नि भन्ने हो मेरो।
भनेपछि पुराना राजनीतिक दलहरू सुध्रिने सम्भावना सङ्केत नदेखेपछि राजनीतिमा आउने एउटा पाखुरा कसैको हो जेनजीले अहिले?
एकदम त्यो नगरी सुखै भएन के। तपाईँ भत्काउन पनि भत्काउनु हो, बनाउने कसले हो त? अब हिजोकोले त बनाउँदैन भन्ने कुरा त्यो त उनीहरूबाट मोहभङ्गै भएको भयो नि।
हिजोको मतलब कुन वाला हिजो?
हिजोका दल हो, 3-4 वटा दल छन् नि त ठुला ठुला,
उनीहरूले बनाउँदैन भने पार लाग्दैन भन्ने भयो,
त्यो त्यही भएर त यत्रो काण्ड भयो नि। तपाईँले सबै दल भत्किएन। जेनजीको आन्दोलनले त सत्ताको दुईवटा दल मात्रै बिग्रिनु पऱ्यो, सबै दल टुटफुट भयो कि भएन भन्नुहोस् त?
तहस नहस भयो नि।
सबै दल त तहस भयो, राजनीति तहस नहस भयो, देशै के हुने हो थाहा छैन, संविधान डिरेल भइसक्यो, संविधान डिरेल भइसक्यो नि त होइन। अब के हुन्छ, अब एकचोटि एउटा भत्काइसकेपछि अर्को भत्काउन गाह्रो हुँदैन। अहिले त अलिकति तपाईँ राष्ट्रपति दलैबाट आएको राष्ट्रपति भएको हुनाले केही थामपुर पारेछ, भोलि कडा कडा माग हुन थाल्यो, सरकारले थाम्न सकेन, सरकार हट्नु पर्यो भने त फेरि कहाँ जान्छ त देश?
भनेपछि प्रमुख राजनीतिक दल भनिएका दलहरूको जग त निकै कमजोर रहेछ नि त होइन?
धेरै गयो नि। जहाँ ऊ कसको बलमा रहेछ भने उनी आफ्नो कार्यकर्ता होइन कि पुलिस प्रशासनको बलमा देश चलाएर बसेका रहेछ। पुलिस प्रशासनलाई यति कुराजनीतिकरण गरिएको छ कि उनीहरू धमेराले खाएको खाँबो जस्तो भएर गर्लाम गुर्लुमै गएछ कि 2 दिनमा जाँदैन संसारमा कहीँ पनि।
विश्वको पहिलो घटना हुनसक्छ यो।
हो, 24 घन्टामै गएको छ यो।
को कमजोर? प्रहरी कमजोर भयो,
होइन, राज्य नै कमजोर भएर बसिरहेको छ कि भने नेता हो त प्रहरी कमजोर भन्ने कुरा, प्रहरीलाई त आदेश दिने हो, प्रक्रिया पुऱ्याउने हो होइन। त आदेश दिने को हो त? राइट आदेश दियो कि दिएन? सूझबुझ आदेश दियो कि दिएन? जनताको आवाज सुन्ने मेकानिजम थियो कि थिएन? त्यो काम त प्रहरीको होइन नि, त्यो फेरि सरकारको राजनीति गर्ने व्यक्तिहरूको। त्यहाँ कमजोरी भइसक्यो त प्रहरी त ढलिहाल्यो। प्रहरी भनेको के भने राजनीतिले चलाएको प्रहरी हो नि त,
आदेश चाहिन्छ उसलाई त।
आदेश चाहिन्छ।
आदेश दिने नभइसकेपछि उसले त जनतालाई बचाउनु पर्यो भन्ने किसिमको भएपछि आत्मसमर्पण गरेको हो प्रहरीले,
हो हो हो। अनि पहिलो दिन चाहिँ नि आत्मसमर्पण आक्रमण गरेको, फेल खाएपछि दोस्रो दिन छोडिदिएको हो।
आक्रमण गरेको हो। आक्रमण गर्यो भन्दै गर्दा आदेश दिनेहरू तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीहरूलाई अनुसन्धानमा ल्याउने है अनि बयान लिने कुराहरू खोइ त गरिएको छ।
पहिलो दिन त हो त्यो
प्राथमिकता थियो होला नि त यो सरकारको।
हो आयोगमा सरकार होइन, आयोग बनाइयो नि, यो त अदालतको हैसियतको आयोग हुन्छ नि, उसले जे थुन्न पनि सक्छ, समन जारी गर्न सक्छ होइन, बयान लिन सक्छ। त्यो सरकारले सक्दैन कि, सरकारले त कुनै फौजदारी अभियोग अरू छ भने सक्छ, छानबिन भयो भने अब चाहिँ नि यो आयोगले गर्छ नि, यो आयोग सुरु पनि गरेको छ,
3 महिनाको समय छ, 1-2 महिना सकिसक्यो सर, थप्छ समय थप्छ,
थप्छन् के भयो होइन? आजसम्म कुनै आयोगले समयमा पुरा गरेकै छैन, थपिहाल्छ नि, सकेको छैन आजसम्म छैन।
अहिलेसम्म पनि कसैले सकेको छैन है,
र आयोगले प्रतिवेदन दिएको कार्यान्वयन पनि भएको छैन आजसम्म।
कार्यान्वयन नै भएको छैन भने यो कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन नमान्ने भन्नुभएको छ केपी शर्मा ओलीले त।
अब के हुन्छ? त्यो त भएन, त्यो सरकारले अदालतले गर्ने, सरकारले गर्ने, नमानेर के हुन्छ? मुद्दा त हालिदिइहाल्छ, अदालत त जानै पर्यो नि, के त्यो मान्ने कि नमान्ने
तपाईँलाई विश्वास लाग्छ यो गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न सक्ने हैसियत राख्छ कि राख्दैन?
गर्छ।
गर्छ।
गौरी कार्कीजीको धेरै आयोग प्रतिवेदनहरू दिएको छ नि सरकारलाई, तपाईँ सहकारी पनि उहाँले गरेको, अगाडि पनि थुप्रै गरेको छ, प्लेनको एक्सिडेन्टहरूको पनि उहाँको छ, उहाँले दिइरहेको। उहाँ त साँच्चै तपाईँलाई भन्नु, एउटा व्यक्ति पूर्व न्यायाधीश छ जसलाई चाहिँ यो छानबिन गर्नुमा पोख्त के, पोख्त व्यक्ति हो होइन, त्यो होइन अनुभवी भयो कि।
पोख्त व्यक्ति, राम्रै व्यक्तिलाई अध्यक्ष बनाइएछ त्यसो भए
अब अरू अरू त पनि जसलाई दिए पनि गर्ला काम त होइन। तपाईँलाई हुन्छ नि कम्पाउन्डरमा जानुभयो, हेल्थ एसिस्टेन्ट जानुभयो भने तपाईँ उपचार गर्छ कि उसले, एकदमै एमडी होइन गरेको डाक्टर खै उसले पनि आफ्नो अनुकूलले गर्छ। तर गौरीलाई चाहिँ नि यस्ता छानबिन गरेको मलाई लाग्छ दर्जनौ उहाँको अनुभव छ, त्यही उहाँ चाहिँ नि बेस्ट मान्छेकै हो।
त
उसले लेखेर त दिन्छ, कार्यान्वयन गर्ने नगर्ने फेरि सरकारको काम हो नि त, फेरि त्यही
सरकारको कुरा हो, तर प्रतिवेदन उसले दिन्छ, सरकारलाई बुझाउँछ।
दिन्छ नि, दिन्छ
तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कार्कीले बनाएको कार्की आयोगमा म चाहिँ बयान दिन किन जाने भनेर त्यो दम्ब देखाउनु भएको छ नि।
होइन। बयान दिन त अब नभए पक्रेर लान्छ, बयान त दिनु पर्यो। त्यहाँ गएर बयान दिन किन जान त पर्यो, बयान नदिन पाइन्छ। कसैले आफ्नो विरुद्धमा कुनै पनि नागरिकले संसारमा कहीँ पनि तपाईँले आफ्नो विरुद्धमा बयान दिन पर्दैन, त्योमा जबरजस्ती छैन, म बोल्दिनँ भन्न पाइन्छ, पाइन्छ पाइन्छ, त सबैले पाइन्छ
बोल्दिनँ भन्न पाइन्छ, बोल्दिनँ भन्दै गर्दाखेरि शङ्काको फेरि सुविधा त्यहाँ हुन्छ,
होइन। त्यो त प्राकृतिक न्याय हो नि त। प्राकृतिक न्यायमा जसलाई तपाईँले चार्ज लगाउनुहुन्छ त्यसको त क्वेसन त सोध्नु पर्यो। त्यो प्रतिवेदनै हो, कुनै कारण गर्ने आजै गर्ने पनि होइन, त्यो सिफारिसहरू हुन्छन् होइन। तर म जान्न भन्ने कुरा त होइन, जान्न भनेर पक्रेर ल्याऊ भनिहाल्छ, आदेश त मान्न पऱ्यो नि सरकारले। सरकारले त त्यो आयोगको प्रतिवेदन के अरे आदेश मान्नुपर्छ नि, बयान दिन्न भन्न पाइन्छ।
पाइन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्व रहँदाखेरि जेनजी विद्रोह भयो, देश जल्यो, एक किसिमले धरोहर सम्पत्तिहरू ध्वस्त भए, खरानी भए, यी आँखाले देख्नु पर्यो। तर आफ्नो नेतृत्वमा यस्तो देशमा भइरहँदा, विद्रोह भइरहँदा, देश सकिरहँदा, एक किसिमले भौतिक रूपमा देश खरानी भइरहँदाखेरि कुनै पनि पश्चाताप उहाँसँग छैन। अहिले उहाँ झन् जोस जाँगरका सहित 77वटै जिल्लाबाट जनसभा गर्दै उहाँले जनता ओह्राल्दै हुनुहुन्छ। केमा भन्दा विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने पक्षमा हुनुहुन्छ। कसरी हेर्नु भएको छ उहाँको यो कदमलाई, जेनजीको विद्रोहको हुँदाखेरिको नेतृत्व अनि अहिलेको उहाँको कदमलाई कसरी हेर्नु भएको छ?
अब यो कस्तो भने आजसम्म गल्ती अस्वीकार गर्ने इतिहासको सुरुदेखि नै उहाँ नै हो। धेरै नेताहरूले आफ्नो अनुकूलतामा गल्ती स्वीकार गर्छन्। यो अड्डी जिद्दीले गर्दाखेरि दल र दलका वफादार कार्यकर्ताहरू, दलको भविष्य, दलका अरू कार्यकर्ताहरूको भविष्यको राजनीतिहरूको धारामा पर्छ नि होइन। यो कुनै सत्तामा बस्ने र नबस्ने मात्र कुरा होइन यो, होइन।
सिङ्गो पार्टी पनि
पार्टी त रहला, तर त्यो जुन त्यहाँ धेरै कार्यकर्ता छन् नि, धेरै अरू अरू सहायक नेताहरू छ नि, उनीहरूको पनि के हुन्छ भने तपाईँको शीर्ष नेताको यो व्यवहार छ भने तपाईँलाई चाहिँ नि जनतामा गएर बोल्ने, धेरमा आवाज उठाउने, त्यसको लागि भिड्ने लड्ने अहिले तपाईँ खासै मान्छे देख्नुहुन्न। हेर्नु भने यत्रो भयो त, तर को त नेता जिल्लामा, को त क्षेत्रमा नेतै देखा परेको छैन नि। किन भन्दाखेरि बस अब तपाईँलाई थाहा छ हामीलाई महेश बस्नेतलाई हामीले मान्छेले जनताले कुन रूपमा लिन्छ थाहा छ भने त जुन रूपमा उसको नेता उसको उसले बचाएर राखिरहेको छ भने जस्तो उसको शरण पर्नु भने तपाईँले यो राम्रो सकेत होइन।
त्यही महेश बस्नेत बाहेक अरू कोही देखिँदैन।
अब ती चाहिँ नि उनीहरूको क्लब हो, हामीलाई मतलब पनि छैन।
क्लब हो
कुनै दल जेसुकै होस् भाँडमा जाओस् हामीलाई मतलब छैन। हामीलाई त्यसको राजनीति सही ठाउँमा आउनु पर्यो। 122वटा दल दर्ता छ, अझ एउटा 28वटा दलको पेन्डिङ रहेछ, त्यो पनि दर्ता हुन्छ। 140-50वटा दल मध्येको एउटा दल हो, हामीलाई के मतलब। तपाईँ भाग लिनुहोस् नलिनुहोस्, जानुहोस् नजानुहोस्, तपाईँ नै प्रधानमन्त्री हुन्छ ग्यारेन्टी पनि छैन। भोलि को प्रधानमन्त्री हुन्छ, जसले सबभन्दा बहुमत ल्याउँछ त्यो हुन्छ। तपाईँले त भर्खरै भर्खरै 78 जनाको रगत पिएर हिँडेको भनेर जनताको अगाडि त अरूले भन्छ नि, रगत पिएर हिँडेको त्यसको 78 जना फ्यामिलीको परिवारकोमा त भन्नुहोस् 5-5 जनाको दरले हरेक गाउँमा छ।
जन
अझ तपाईँको सुदूरपश्चिम मध्यपश्चिमको त धेरै मान्छे मरेका छन्। यहाँ दोलखाको चाहिँ सिन्धुपाल्चोकको मान्छे धेरै मरेका छन्, युवाहरू। तपाईँ बैतडीको हेर्नु, बझाङ अछामको मान्छे धेरै मरेका छन्। स्थिति त कहाँ छ भने तपाईँ विकट विकटमा पनि तपाईँ मान्छे क्यान्डिडेट उठाउनु मुस्किल पर्ने हुन्छ के तपाईँले।
एमालेबाट
मान्छे अब एमाले काङ्ग्रेसलाई पनि त्यहाँदेखि चुनाव चाहिँ नि नभइदिए हुन्थ्यो भन्नेमा उनीहरू छन् होइन। चुनाव
आफूलाई जनतामाझ जान उभ्याउन गाह्रो भएर हो, डराएर हो, चुनावदेखि डराएर हो,
गाह्रो छ अहिले, हो हो। अनि डराएर होइन, डराउने स्थिति त छ नि, सबै डराएको छ के, सरकार पनि त डराएको छ। ए कहीँ केही घटना भइदिइहाल्ला, एउटा टन्टामा परेको छ, अर्को भइदियो भने फेरि अर्को जान्छ, सरकारै गइदियो भने के गर्ने भन्नुहोस् त।
सरकार पनि डराएको छ यस स्थितिमा, अनि
डराएको छ नि, धेरै डरा। तपाईँलाई जुलुस नगरिदिनुहोस्, प्रदर्शन नगरिदिनुहोस्, यो गरेर रहिरहेछ नि त होइन, गाह्रो छ नि, रहिरहेछ त
रोइरहेछ, पत्र काटिरहेछ। अनि केपी शर्मा ओलीको दम्बले देश त जल्यो जल्यो, तर पार्टी पनि सिद्धियो, तपाईँको आरोप त्यो हो।
होइन। सिद्धिने सम्भावना छ, तर आजै सिद्धियो भन्ने होइन। किनभने अब तपाईँले कुखुरालाई टाउको काटेको कुखुरा देख्नु भएको छ, खसी ट्याक्कै छिनालेको देख्नुहुन्छ नि, त्यो पनि उफ्रिरहेको हुन्छ क्या, त्यो टाउको एकतिर भए पनि उफ्रिनु त उफ्रिन्छ नि। उफ्रिनु त कुनै अपाय प्राकृतिक हो, त्यो प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो, उफ्रिन दिनुहोस् न।
तर त्यो अन्त्य भइसक्यो, चुडिसक्यो।
मलाई लाग्दैन कि यदि चाँडो अब त्यो भिड देखाएर यो देखाएर त्यो देखाएर त्यो गुन्डागर्दी दादागिरीबाट देशको राजनीति चलाउँछ भन्ने कुराको लाइनमा तपाईँ कसैले सोचेछ भने त्यो हुँदैन। किनभने अर्को राज्य छ नि, यहाँ राज्य छ नि, विश्वले हेरिरहेछ नि। विश्वले अहिले तपाईँले यो तपाईँ चन्दा 24 गतेको दिनको जुन आगजनी भयो, यो चाहिँ नि फौजदारी अपराध अभियोगमा तपाईँलाई भन्ला। 23 गतेको त मानवता विरोधी अपराध हुन्छ। 23 गते तपाईँ हेगसम्म जानुहुन्छ, हेगसम्म तत्कालीन नेतृत्व तपाईँको उहाँ जानुपर्ने स्थिति उठ्छ।
तत्कालीन नेतृत्व 19 जना नाबालक बच्चाहरूलाई मारेको हो नि, मतलब त्यो दिनको कुरा विशेष गरी।
19 होइन, सबै गरेर 76 78 मरे नि एकै दिन
तर दुई दिनलाई फरक फरक ढङ्गले हेर्नुपर्छ भन्ने छ नि,
होइन। आयोगले हेर्ला, तर तपाईँ कारण त्यही हो नि।
नेतृत्व हो नि
एकछिन तपाईँको एउटा घर भत्क्यो भनौँ नि, एउटा पिलर भत्क्यो भने घर पुरै गर्लमै जान्छ नि होइन। घर त त्यो यो पिलरले गर्दाखेरि यसमा टेकेर बसेको छ भने राज्य व्यवस्था सबै सरकारसित टेकेछ भने त त्यसैमा भयो नि त, त्यसको प्रतिक्रियाले घटनाहरू आए। त्यसलाई राजनीतिक रूपमा आन्दोलन यस्तै भएर जान्छ कि त्यो प्रतिवेदनले पनि भन्ला नि के राजनीति हो, के आन्दोलन हो, के अपराधी घटना हो, त्यहाँ छुट्याउँछ नि त। त्यस कारण त्यो अहिले ठ्याक्कै यही भन्न सकिँदैन। तर सरकारले के रूपमा लिन्छ यो आन्दोलनलाई, विश्वले के यसलाई आन्दोलन जेनजी आन्दोलन नै भनेको छ नि होइन।
भने
त्यसपछि कहाँ भयो, त्यसपछि तपाईँको मेडागास्कर भयो, त्योभन्दा अगाडि बङ्गलादेशै भएको छ, युवाहरू लागेको नि त्यहाँ त 25-26 वर्षको धेरै मन्त्री भयो नि बङ्गलादेशमा। यहाँ त त्यो पनि छैन, थिएन।
छैन छैन।
भर्खरै एउटा चाहिँ बब्लुलाई 26 वर्षको केटालाई भर्खरै छिराएको होइन भने त सबै चाहिँ 70 72 74 नामै नसुनेको मान्छे पनि आइरहेको थियो। कहिले जेनजीको आन्दोलन देखै नपरेको मान्छे पनि आइरहेको थियो
भनेपछि यसलाई जेनजीको विद्रोह भन्ने कि नभन्ने भन्ने अर्को बहस चल्न जरुरी छ। त्यसो भए
होइन। जेनजीकै विद्रोह हो, तर के भने चाहना चाहिँ सबैको हो कि नेपाली जनताको, सबै जेनेरेसनको हो। तर के भने अरू जेनेरेसनले आन्दोलन गर्न सकेन अथवा हिजो असफल भयो अथवा वैधानिक बाटोबाट संवैधानिक बाटोबाट गर्न मात्र चाहे, जसलाई चाहिँ सरकारले दमन गर्दै गयो, माग पुरा गरेन नि। चाहे शिक्षक आन्दोलन कुरा गर्यो, चाहे डाक्टर आन्दोलन कुरा गर्यो, चाहे चैत 15 को पोहोर साल मङ्सिरमा थियो होइन। अब यो त 2-3 वर्षदेखि त मङ्सिरमा दुर्गा प्रसाद पनि गर्दैछ नि त। पुरै गर्न नसक्ने दमन मात्र गर्छु भन्ने चरित्रको सरकार बन्दै गएको हुनाले अहिले पनि के सोच्यो भने दमनै गर्छु, 500 जना मान्छे मारेर भए पनि दमनै गर्छु भनेर लागेको। त्यो कस्तो भइदियो भने त्यो मान्छे मारिसकेपछि पहिले दिन 6000 गोली, जब 6000 गोली चलेको होइन, सबै गरेर रबड 6000 गोली भनेको 6000 मान्छेलाई लाग्यो, 6000 मान्छे मर्ने हो नि त।
6000
एउटै मान्छेलाई 5वटा 10वटा गोली लागेको छ लाग्नु त।
टार्गेट त्यो रहेछ नि त भन्नु खोजे, मतलब जति पनि मान्छे मान तयार, तर आफू बस्नु पऱ्यो, सत्ता टेकाउनु पऱ्यो।
6000 गोली जति पनि भन्छ यार हो, बस टेकाउनु त्यो छड्न पनि नमानेको, अघिल्लो दिन पनि छड्न नमानेको नि सत्ता हो त।
भोलिपल्ट दिएको हो नि, करिब 2 बजे दिएको थियो।
त्यो पनि अहिले बल्ल आइरहेको छ, तपाईँले गर्नु चाहिँ गर्नु, जबरजस्ती हामीलाई सही गराए भन्दैछ नि त। अहिले कुरा त खुल्दैछ हो पनि, कि तपाईँ मर्नुहोस् कि चाहिँ सत्ता छोड्नुहोस् भने त हो नि।
भनेपछि देश फर्क अभियान चल्नुको साटो हो घर फर्क अभियान केपी ओलीको चलिरहेको छ अहिले। कसरी हेर्नु भएको छ यसलाई?
ठिकै छ त्यो। अब यो के भने यो राजनीति भनेको यस्तो नसा हो, नसामध्ये सबभन्दा खराब नसा कोकिन हो कि होइन, कोकिनको नसा सबभन्दा खराब हुन्छ। राजनीति त्योभन्दा पनि खतरनाक नसा हो। त्यस कारण यो यस्तो हुन्छ, पानी बिनाको माछा जस्तो हुन्छ कि। तर राजनीति गर्ने मान्छे कहिले पनि त्यसरी शान्त भएर बस्न सक्दैन।
हार खाँदैन,
हार होइन, शान्त भएर कसै न कसै ओत चाहिन्छ उसलाई, यहाँ नपाए त्यहाँ, त्यहाँ नपाए त्यहाँ, त्यहाँ नपाए, सबभन्दा बढी होइन यो संसारमा वेश्यावृत्तिभन्दा तिनवटा पेसा खतरनाक छ, खराब छन् रे कि। त्यसमध्ये एउटा राजनीति पनि हो, अरू एउटा पत्रकार एउटा वकिल हो,
अरू चाहिँ हाम्रो पनि पेसा पर्छ। बर्बाद बर्बाद।
जे पनि गर्छ नि।
जस्तै रवि लामिछाने जो वैकल्पिक शक्तिको रूपमा जनताले उदाउँदो व्यक्तिको रूपमा बुझ्दै आएका थिए, तर सहकारी ठगी प्रकरणमा उहाँ नखु कारागारमा हुनुहुन्छ। उहाँलाई नखु कारागारबाट भदौ 24 गते निकालियो कि आफै निस्किनु भयो कि भाग्नुभयो कि विषम परिस्थितिमा उहाँलाई कानुनी प्रक्रिया पुरा गरेर निस्किनु भयो भन्ने विषयमा विचाराधीन छ। मतलब बयानका लागि 8 घन्टा सिंहदरबार अस्ति लगियो। कसरी हेर्नु भएको छ उहाँको केसलाई? उहाँले के सफाइ पाउनु होला फागुन 21 भित्र फास्ट ट्र्याकमा जाला उहाँको मुद्दाको छिनोफानो?
सरकारवादी मुद्दा हो होइन, सरकारवादी मुद्दा हो। अहिलेसम्म ढिला गरेको हिजोको सरकारले हो कि। र यो चार्ज पनि बनी बनाऊ धेरै चार्ज लगाएको सरकारी ठगीमा उहाँ सहकारी सञ्चालक होइन। मलाई चाहिँ अचम्म लाग्छ कसरी मुद्दा यसरी जेलियो, राजनीति गरेको कारणले जेलिएको। अरू तपाईँ हामी जस्तो भए त्यसरी जाँदैन, अर्को तरिकाले जान्थ्यो। र यो लेनदेनको मामला भएको हुनाले लेनदेनको मामला लिने र दिनेको बिचमा सल्टाउन मिल्छ, वास्तवमा फौजदारी पनि गर्नु पर्दैन,
फौजदारी अभियोग होइन यो,
गर्नु पर्दैन। नेपालमा अलिकति त्यसरी यता पनि हुनु मिल्ने उता पनि, अरू देशमा भए गर्दैन, दुईवटाको मेलापत्र हुन्छ। अब उहाँ सञ्चालकै होइन, कसरी मेलापत्र? उहाँलाई कारवाही गर्ने कसले हो भन्दा सहकारीले गर्ने, सहकारीबाट ऋण लिएको, पैसा लिएको, उहाँलाई कारवाही गर्न सहकारी संस्थाले गर्ने हो, सरकारले होइन नि। यहाँ के के हाल्यो, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि के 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 जोडेको छ नि त। त्यो जोडेपछि फेरि अर्कै रूप लियो त्यसले,
तीन प्रकारका राजनीतिक प्रतिशोध भएको भन्ने तपाईँको ठम्याइ हो ठ्याक्कै
पुरै राजनीति प्रतिशोध नै हो अब त्यो हो। किनभने राजनीतिमा विकल्पको रूपमा तत्कालीन रूपमा देखा परेको उही एउटा दल हो नि, दलको नेतालाई गर्न सकिन्छ भन्ने कुरा हो। तपाईँले अर्को हेर्नुभयो, बालेनप्रति आक्रमण छ, बालेन त राजनीतिक दलको नेता पनि होइन कुनै। अहिले तपाईँ देखा परेका केहीमा हात दिन्छ, सबैले के भन्छ उयो मानव कि भविष्यको प्रधानमन्त्री उयो भनेर जस्तो गरी गइरहेको छ। अब तपाईँले यस्तै विरोध गरी गरी प्रधानमन्त्री पनि बनाउने लक्षण त देखा पऱ्यो, अस्ति धन्दै बनिसकेका हो होइन, बन्न चाहेको भए होइन होला।
करिब करिब, तर उहाँको फोन उठेन फेरि।
अब प्रधानमन्त्री बनाउनु त सबै लाग्नु भएको छ, बालेन नबोल्दा त यो रडाएको छ, बोल्यो भने के रडाएको होला सोच्नुहोस् न एकछिन। नबोल्दा केही नगर्दा त यो रडाएको छ देशमा, बोलिहाल्यो भने के हुन्छ भन्ने कुरा पनि एकछिन सोच्नु छ।
अनि यसलाई शक्तिको रूपमा लिने कि यसलाई जेनजीको भ्रमको रूपमा लिने?
कसलाई
यसरी रवि लामिछानेप्रतिको क्रेज र रवि लामिछानेप्रतिको सम्भावना प्रधानमन्त्रीको दावेदारको रूपमा सोच्ने एउटा कोठाभित्र मत दिने व्यक्तिको विचारलाई मानसिकतालाई समस्याको रूपमा लिने कि बालेन आफैमा शक्तिशाली व्यक्तिको रूपमा लिने? हामीले कसरी बुझ्ने?
किन बालेन चाहिँ नि एउटा जेनजीको प्रतिनिधित्व भयो के मेरो हुन्छ नि, आफ्नो एउटै ड्याङको भयो नि। कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने ड्याङ खोज्छ के। अब हिजोको बुढा भयो 3-4 दशकदेखि क्याम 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 गरिरहेछ होइन, लुटेछ खाएछ गरेछ, त्यसको लागि त कोही पात्र त देखा पर्न पर्यो। त्यो पात्रकोमा उसले राजनीतिक दलमा नलागिकन आफैले स्वतन्त्र भएर काठमाडौँ जस्तो ठाउँमा दुईवटा ठुला दल, अहिले सरकार बनाउने दुईवटा ठुला दलका ठुलै मान्छेलाई हराइदियो नि, त्यसपछि स्थापित भएको त्यो हो। कुनै भए राजनीति ब्याकग्राउन्ड भएर हिजो भयङ्कर काम गरेर के के गरेर पनि केही होइन नि। त्यो जेनजीको प्रतिनिधित्व गर्ने, भावनात्मक प्रतिनिधित्व गर्ने एउटा पात्र खोजिरहेको थियो। त्यो पात्र चाहिँ नि पहिला बालेनमा देखा पऱ्यो, अहिले अर्को पात्र बालेन त त्यसरी लागेन, अर्को रवि आए, रवि पनि त्यो जेनजीकै हो, फेरि त्यो पनि युवाहरूकै पार्टी हो कि, युवाहरूले ल्याएको पार्टी हो, उसबाट पनि आश गरे उसलाई पनि दमन गरियो। यो गर्दाखेरि के हो भने अब त केही उपाय छैन, अब चाहिँ नि do or die भने मर कि गर भन्ने अवस्थामा भएको हुनाले अहिले एकोहोरिएर बालेनको पक्षमा छन् के।
अहिले पनि तपाईँ यहाँ हेर्छौँ जति कराए पनि एक सिङ्गल मोस्ट मात्र
रवि बाहिर आएपछि माहौल फरक हुन्छ, त्यसो भए फरक हुन्छ।
धेरै फरक।
बालेन शाहलाई समर्थन गर्नेहरूको कित्ता पनि त रवितिर ओर्लिन्छ होला होइन? के छ,
अनि त्यस्तो चाहिँ नि हुँदैन। यो के भने अब रवि बाहिर आइसकेपछि बाहिर आउने मुद्दा त टुङ्गिन्न यति चाँडो अब होइन। मुद्दा त अब चुनाव मलाई लाग्छ चाँडै गरे पनि 3-4 महिना लाग्छ।
कति समय लाग्ला सर?
फेरि अब पुनरावेदन भन्ने हुन्छ, के भन्ने हुन्छ, धेरै कुरा।
3-4 महिना।
यो सर्वोच्च
5वटा जिल्लामा छन् फेरि
हो, 5वटा जिल्ला सबभन्दा जटिल त त्यही भयो, रूपन्देहीको हो कि क्या हो होइन, त्यहाँ अरू अरू पनि जोडेको छ नि, अब यहाँ पनि जोडेको छ जस्तो लाग्छ ललितपुरको पनि। अब यो कारण त्यो बाहिर बाहिर निस्किन्छ त आफू क्यान्डिडेट नभए पनि आफूले समर्थन गरेको क्यान्डिडेट पार्टी चलाउनु त मिल्यो।
जन्माएको,
मुद्दा त हरेक दलको सबैको विरुद्ध मुद्दा छ नि त, मुद्दा नभएको कोही नेता होला अहिले, उसलाई पो थुनामा राख्यो, अरूलाई मुद्दा चलायो भने थुनामा राख्न चाह्यो भने न्यायाधीशले थुनामा राख्न सक्नेछ सबै नेतालाई
तर किन राखिरहेको छैन भनेपछि के हो त यहाँ समस्या?
होइन। मुद्दा अब यस्तो हुन्छ, पहिला कुरा त के भने यो अहिलेको सरकारले गरेको होइन, कानुनी झमेलामा गइहाल्यो। कानुनी झमेला गरेर न्यायिक प्रक्रियाबाट निस्किनु पऱ्यो नि, त्यो त चढ्न त केही गरेर मिलेन, किनभने त्यतिखेरको सरकार त्यतिखेरका माहौल राजनीतिक माहौलले त्यसो गरिदियो। अब अहिले त त्यो त छैन। त्यस कारण अहिले अलिकति राज्यका निकायहरूले अलि स्वतन्त्र अलि दबावमुक्त तरिकाले केही काम गर्छन् कि भन्ने एउटा आश चाहिँ छ। अरू नेताहरूको हकमा चाहिँ डर छ फेरि। अरू किन गरिरहेछन् जुन प्रश्न हो, किन गरिरहेछ भने शान्ति सुरक्षा धेरै गम्भीर छ। यहाँ तपाईँले कानुनको कुरा गर्छु, प्राविधिक कुरा गर्छु, यो गर्न सकिन्छ, अधिकारको कुरा गरेर देश चल्न परेन। डाँगालाई देखादेखि पनि डाँगालाई बाहिर छोड्नुपर्ने स्थिति हुन्छ। जसरी जेलका कैदीहरूले न्याय जेलरहरूले सब छोडिदिएको त हो नि होइन, छोडिदिएकै त हो नि। जानुहोस् भनेको न घर जेल त आगो लागिहाल्यो गइहाल्यो, भित्र बसेर त मान्छे मर्थे मार्थे। देशमा शासनै थिएन, राज्य नै थिएन। त्यतिखेर कुन के हो कुन के हो, सर्वोच्च अदालत 23वटा अदालत जले। तपाईँले सोच्नुहोस् त, अदालतै जले जुन देशमा, त्यहाँ तपाईँले अरूले अब देशमा राज्य छ, त्यस्तो स्थितिमा जे जे घटना भयो नि त्यो तपाईँको एकदम भयङ्कर ठुलो विद्रोह हो, दुर्घटना विद्रोह भन्छु यसलाई।
दुर्घटना,
त्यसलाई दुर्घटना चाहिँ नि आफसे आफ भयो भने, नजानेर भयो भने दुर्घटना भन्छ, जानी जानी भएको यो विद्रोह यो
विद्रोह हुन्छ। रवि लामिछाने आफै निकालिएका थिए कि निकालिएको थियो?
सबै कुरा भयो त्यहाँ, किनभने भित्र सुरक्षित त भएन नि। जेल तोडेर अब आगो लाग्यो के भयो भन्दा कोही पनि सुरक्षित भएन मान्छेहरू। ऊ मात्र होइन, 14,000 मान्छे बाहिर निस्किने। ल यो त नखुको कुरा भयो, देशको चाहिँ 14,000 कैदीहरू त बाहिर निस्किने त, अरू जेलमा सबै उयो गए त होइन होला।
तर रवि लामिछाने निस्किएपछि सबैलाई एउटा उदाहरण मिल्यो, उत्प्रेरणा मिल्यो भन्ने भयो नि त आरोप चाहिँ
त्यो त अरू त यसो भयो, उत्प्रेरणाले भएको होइन, सरकार डरायो कि सरकारले सम्हाल्न सक्दिनँ भन्ने लाग्यो कि यहाँ उत्प्रेरणाले केही भयो।
कैदीहरूलाई
यहाँ पो मान्छेको भिड ल्याएर गयो त्यो, यहाँ आन्दोलन भयो, गोली चल्यो होइन, धुमधाम मान्छे मरिसक्यो, देश पुरै आगो लागिसक्यो। तब अब छुटाउन जानु पर्छ त राज्यले त मान्नु पऱ्यो नि त। गृह सचिवले मान्यो, त्यतिखेर मन्त्री पनि थिएन, गृह सचिवले मान्यो, जेलरले मान्यो, सबैले त छोडिदिन्छ। छोडेर कहीँ गए जाने त भएन नि, नेताजीहरू त फेरि आइहाल्छ नि। टोपबहादुर पनि निस्के, अरू पनि निस्के, त फर्केर आयो फेरि। टोपबहादुर धेरै पछि आएको, ऊ त आइहाल्यो नि, घरैबाट लिएर जानुहोस् भने परिवारको जिम्मा लगाए।
धेरै पछि हो सुन्दराबाट
यस्तो थिएन कि त्यो त्यतिखेर पनि शालीनै तरिकाले निस्केको देखिन्छ। त्यस कारण यसलाई चाहिँ के भने कानुनलाई नियमलाई सहयोगै गरेको म मान्छु त्यो मामलामा।
त्यो मामलामा। भनेपछि जेलरहरूले, प्रहरीले कैदीहरूलाई बकाइदा पठाएको हो, यो होइन कि उनीहरूले कैदीहरूले जेल तोडेका हुन्, बकाइदा पठाएको,
हो होइन, त्यो सकेन, शासन व्यवस्था नै रोक्न नसकेपछि अब बाँध फुट्यो के, बाँध फुटेपछि पानीलाई दोष दिने, बाँध फुट्यो पानीले गर्दा फुट्यो, फुट्न त दबाबले फुट्यो, त्यो आन्दोलनले फुट्यो।
बाँध फुट्यो
अब त हरेक कहाँ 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 फुट्यो भन्दाखेरि त्यही 70 जिल्लाको चाहिँ कारागार चाहिँ खतम भयो भन्ने छ के।
भनेपछि कैदीलाई फरार कैदी नभनेर हामीले पठाएको कैदी भन्नुपर्छ त,
यस्तो फरार र पठाएकोमा के हुन्छ, पठाएर आऊ भने आउनु पऱ्यो नि, पठाएको भए त फरार त आएन भने त फरार भयो।
फरार भएन।
किन त्यहाँ मान्छे मारेको छ, त्यहाँ गएर अर्कोलाई मारेको छ फेरि। त्यहाँ त सबै किसिमको कैदी छन्, राजनीतिक मात्रै भए त केही भएन, त्यहाँ ठगी मात्रै भए त केही भएन। मान्छे मारेर हत्या गरेर बलात्कार गरेर आएर फेरि निस्केर मलाई तैँले उजुरी हाल्ने होइन, तँलाई जेल पठाउनु तैँ पनि गएर मारेको पनि त छ नि, फेरि अर्को ठाउँमा पनि भएको छ।
त्यो बनेपामा त्यस्तो भयो।
अब कैयौँ इन्डियनहरू छन्, इन्डियनहरूका त्यो ठुला ठुला तस्करहरू, औषधिका तस्करहरू, ड्रग्सका तस्करहरू भागेको भागेको छ, अझै आएको छैन। त्यो त के भने त्यो पुरै फेल भइसकेपछिको कुरा हो कि अरू देशमा पनि हुन्छ कि यस्तो।
वैकल्पिक भनिएको, तर अहिले चाहिँ वैकल्पिक नभएर मूलधारको राजनीति हो, राजनीतिक पार्टी हो भनेर रासोपाले दाबी गरिरहेको छ। तर त्यही रासोपा जसको पार्टीभित्रबाट प्रभावशाली नेताहरू पार्टी छोड्ने क्रम पनि जारी छ, यसले रासोपाको भविष्य, रवि लामिछानेको भविष्य कतातिर गइरहेको सङ्केत गर्छ नि?
मलाई रवि लामिछाने भित्र भएर हो, बाहिर भएको यो हुँदैन थियो। पहिला कुरा के भने नेतृत्व समन्वय गर्ने, वार्ता गर्ने, कुरा सुन्ने त ठाउँमा भएन नि त। त्यो डिसिजन के भने दलभित्र, यसको मतलब भने नेता भएन भने दल चाहिँ कसले मान्ने? सबै आफू आफू नेता बने कि हो, भएको त्यही हो।
नेतृत्व भएन भने
नेतृत्वविहीनताको कारण हो। पदीय नेतृत्व त कार्यवाहक छन् होइन, अरू होला अब सचेतक भन्यो के भन्यो सबै त आखिर तिनीहरूको नेता छैन नि त। फेरि बिना नेता बिनाको नेता त्यो सङ्गठन हुँदैन।
सभापतिको विकल्प खोज्ने पनि कुनै पनि आवाज उठाइन। हेर्नुहोस्, उठाइयो भने मिडिया ट्रायल गरेर पार्टीबाट छोड्न बाध्य बनाइन्छ भन्ने विभिन्न चारवटा पाँचवटा प्रकारका आरोप लगाउँदै सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, परित्याग गर्नुभयो। नेतृत्व परिवर्तनको पनि प्रश्न उठाउनै नपाइने भयो कि रासोपामा भन्ने गुनासो छ के?
यस्तो हुन्छ। अब नेता छैन भने त्यहाँ गरिदिन्छ कसले? अब त्यहाँ गुट त हुन्छ नि। राजनीतिक दल भनेको के भने त्यहाँ लेफ्ट पनि हुन्छ, राइट पनि हुन्छ, सेन्ट्रिस्ट पनि हुन्छ, सबै दलमा हुन्छ। लेफ्टै दलमा पनि अलिकति राइट, अलिकति टु फार लेफ्ट, अलिकति सेन्ट्रिस्ट हुन्छ कि। त्यसमा हरेक दलमा तीन मार्ग हुन्छ, बिचको, दायाँ बायाँ। त्यो दायाँ बायाँलाई मार्गलाई त नेताले भन्ने त्यही नेता हो जसले दायाँ बायाँलाई पनि अगाडि हिँडाउन सक्छ, नभए फुट्छ नि दल।
मिलाएर लान सक्छ,
दलहरू फुट्ने कारण के भने दायाँ र बायाँ मिलाउन सक्नु भएन, त्यही हो।
त्यही हो। त्यसो भए
अहिले चाहिँ के मैले के देख्छु त्यसको समस्या पपुलर अहिले पनि छ। मान्छेले त्यो नछोडिदिए भए हुन्थ्यो भनिरहेका छन् नि दल। कारण के हो? नेतालाई छोडिदिएर जानुहोस्, किनभने तपाईँ कोही नभएर कोही केही बिग्रिने घट्नेवाला पनि छैन कि, नेताको कमी छैन कि कसैमा पनि, देशमा राष्ट्रमा पनि छैन नि, आउने पनि त आइरह होला नि होइन।
कहाँ रासोपामा कि देशमा? देशमा कि रासोपामा
अरू के भने चुनावै आएको छैन अहिले त, चुनाव हुने सम्भावना पनि कम देखिन्छ होइन, कम।
चुनाव हुने सम्भावना कम देखिन्छ फागुन 21मा, टाइममा हुँदैन। किन? को बन्छ बाधक तत्त्व यसमा?
मलाई लाग्दैन बाधक होइन। यो चाहिँ नि शान्ति सुरक्षा र दलहरूको तयारी, दलहरूको सरकारलाई सहयोग, माग र आग्रहले त सरकारले केही पनि दिन सक्दैन। तपाईँ सरकारप्रति माग राख्दै हुनुहुन्छ, त्यो सरकार चाहिँ नि माग पुरा गर्ने सरकार होइन। अब यो पुराना दलको यो सरकारले त जेनजीको त माग पुरा गर्न सकिरहेको छैन, तपाईँको माग पुरा गर्दा हिँड्छ। चुनाव गराउने संवैधानिक बाध्यता गर्नै पर्छ, भन्नै पर्छ। भएन भने के हुन्छ भन्ने भने माथ थपिन्छ,
म्याद थपिन्छ, ढिलै भयो भने चुनाव त हुन्छ हुन्छ।
थप्नै पर्छ, हुन्छ। त्यो त कैयौँ कुराहरू छन्, त्यो त संविधानले भएन भने के गर्नुहुन्छ? जबरजस्ती चुनाव त हुनेवाला छैन। प्रहरीले पनि भन्नु पर्यो चुनाव यहाँ गर्न सकिन्छ, मान्छे भर्ना गर्नुपर्छ, म्यादी परेको 1.5-2 लाख भर्ना गर्नुपर्छ,
निर्वाचन आयोगको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले भनिसक्नु भएको छ तयारी पुरा भइसकेको छ, सबै तयार अवस्थामा छ, समयमै निर्वाचन गराउने प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, म्यान्डेट पाए कि त्यही भन्नुभएको छ,
त्यो त हो, भन्नै पर्यो नि, भन्नुपर्छ।
भन्नै पर्यो।
त्यो तपाईँ म भए पनि भन्ने, किन मेरो काम हो। भएन भने भएन, भएन भने मैले गर्दा भएन भन्ने त होइन नि त।
दोष लाउने फेरि
निर्वाचन आयोगले के भन्छ भने सरकारले शान्ति सुरक्षा दिने काम त निर्वाचन आयोग होइन नि। जहाँ तपाईँको नाम दर्ता गर्ने, दल दर्ता गर्ने, अब त्यो कार्यतालिका निकाल्ने होइन, त्यसको काम हो निर्वाचन आयोग। त्यो काम गर्नलाई जहिले पनि गरिरहेकै हुनुपर्छ कि त्यो काम। निर्वाचन हुने बेलामा अलिक अब कर्मचारी भर्ना गर्ने, मसलन्दहरू छाप्ने, मतपत्रहरू छाप्ने, त्यो काम गर्नको लागि समय धेरै बाँकी छ। त्यो चिजलाई अहिले तपाईँ यो मात्र नै कसैलाई यति चाँडो निर्वाचन चाहिएको थिएन। जेनजीले पनि निर्वाचन चाहिएको भएको हुनाले आन्दोलन गरेर त होइन, पुरानो दलले त सत्तै छोड्नेवाला थिएन। सर्वोच्चले त भनेको थियो जबसम्म सरकार बन्न सक्छ र्याइ र्याइ गरिरह, चुनाव चाहिँ गर्न पाउन्नस् होइन, चुनाव संसद भङ्ग गर्न पाउनु त अदालतले भनेर बसेको छ। यहाँ कसलाई चाहिएको थियो त चुनाव?
चुनाव चाहिएकै छैन,
थिएन। अब परिस्थिति यस्तो आयो कि चुनाव नगरी भएन।
भएन।
अब गर्ने जबरजस्ती गर्ने, कहाँबाट गर्ने जबरजस्ती, त्यो सुरक्षा कसले लिन्छ? सारा जलाएर सघाइसक्नुभयो, केही बाँकी छैन, केही प्रहरी केही बाँकी थिएन, कारागार बाँकी छैन, घरहरू सरकारी भवन सब सकिया छ, नेताहरू सबै अर्काको मेरो त पकाएर खाने थाल पनि खत्तम पारिदियो भनेर रोइरहेको छ एउटा प्रवक्ता, पूर्व प्रवक्ता होइन। सरकारको स्थिति त्यो छ। तपाईँको त्यो हाल छ भने जनता कति सुरक्षित महसुस गर्ला भोट हाल्नमा? अहिले तपाईँको 200-400 जनाको भिड मोटरसाइकलमा पेट्रोल खदाएर हिँडेर कुद्नु र भोलि एक्लै एक्लै लड्नु पऱ्यो भने तपाईँको चातो जान्छ। अहिले 400 जनाको भिडलाई त हामी पनि सिंहदरबार फेरि कब्जा गरौँ जस्तो त लाग्छ नि, तर भोलि त चुनावमा त एक्लै एक्लै जाने हो। हेर्नुहोस्, त्यो त गाउँ गाउँमा त एक्लै एक्लै कुद्नु पऱ्यो। ओ त्यो दिनभरि लाएर हिँडेर गएर बल्ल भोट हाल्ने ठाउँमा पुगिन्छ।
डाँडाकाँडा
त्यही बाटोमै तपाईँ डराउनुहुन्छ, घर बसी बसी वारिस पठाइ पठाइ यहाँ नोमिनेसन फाइल होला भन्ने भइसक्यो। अब यहाँ हेर्नु होला तपाईँ धेरै मान्छे जाँदैनन्, यही काठमाडौँ कतैबाट वारिस पठाएर त्यही लोकल गरेर त्यही चुनाव हुन्छ, अनुहार पनि देख्न पाउने हालत छैन।
त्यो नेताहरू लखेटिने सम्भावना बढी छ। त्यसो भए जोखिम छ, जोखिम छ।
जाँदै त्यो धेरै पपुलर होइन, धेरै पपुलर तपाईँले देख्नु भएन। अस्ति अस्ति जेनजी आन्दोलन भयो, सबले फटाफट राजीनामा दिएको थिए, कति आतङ्कित।
हो।
आज चाहिँ राजीनामा फिर्ता लिएर घर फर्क भन्दै गइरहेको छ नि त, राजीनामा दिएको पनि घर गयो नि त, त्यो त त्यो अरूको पनि होला, सातो गयो नि
पनि यसपटकको चुनावमा चाहिँ यो डर के छ भने जनताले उम्मेदवारलाई देख्न नपाएरै भोट माग्ने स्थिति बन्ला
भयो, जनताले त्यस्तैमा भोट हाल्ने भए, उम्मेदवार नदेखि।
अँध्यारोमा।
सहर बजार यताउता जान्छ नि, 200-400 जुटाएर लान सक्नुहुन्छ, घुरुरु मोटरसाइकल कुदेर जान पाइहालिन्छ होइन। अलिअलि चाहिँ नि त्यो दाता गुन्डाहरू लिएर आएको, सबै ठाउँ त गुन्डा त तपाईँ सार्न सक्नुहुन्न, 150-200को त ग्रुप त बनाउन सक्नुहुन्न, घर घर जान परिहाल्यो, फेरि कसैको घर सुरक्षित छैन। अब देखा पर्नुभयो, तपाईँ देखाउनु पऱ्यो एउटा दलबाट भयो भने तपाईँको घर कसले बचाइदिन्छ? यहाँ नेता प्रधानमन्त्री सन्त्री सबैको घर सके बेलामा तपाईँ पनि निर्वाचनमा तपाईँको के अरे क्यान्डिडेट उठेर तपाईँको घर जोगाइदिने कसले जिम्मा लिन्छ? यस्तो स्थितिमा यसलाई पहिला तपाईँले यो देशमा शान्ति सुरक्षा एकदम पर्फेक्ट छ भन्न साथ नभन्न साथ हुँदैन। अब सहर बजारमा चुनाव हुन्छ,
सहर बजारमा मात्रै भयो, गाउँमा भएन, कसरी हुन्छ त्यो? सफल भयो त भएन नि।
ए हुन्छ, त्यही अब एब्सेन्टमा हुन्छ, कोही हुँदैन, अब भोट जति हाल्छ त्यसमध्ये हुन्छ। भोट नहाल्न त जनता जान्छ नै, फेरि भोट हाल्न बहिष्कारको कसैले आह्वान गरेन दह्रो दलले भने भोट हाल्न फेरि नेपाली जनताले भोट हाल्न पाएपछि यति दङ्ग छ, काठमाडौँदेखि 10,000 खर्च गरेर बाजुरा पुगेर भोट हालेर पनि आउँछन् के, यति रमाइलो छ नेपालमा। राणाकालमा पनि भोट हालेको थियो अरे, त्यहाँदेखि आजसम्म मैले भोट चाहिँ एकदमै मजाले हाल्ने संसारमा कुनै देश छ भने यो नेपालै छ कि। तर भोट जहिले पनि हाल्छ, त्यही कबाडीलाई हाल्छन्, त्यो हाल्छन्, कुनै परिवर्तन चाहिँ छैन।
विवेक पुग्दैन।
अहिले उता जात्रा मनाउन जान्छौँ नि हामी, जात्रा मनाउनु तपाईँलाई रमाइलो हुन्छ नि, मजा आउँछ, रमाइलो छ, मान्छे भेट हुन्छ, ऊ साथी भेटिन्छ, ऊ भेटिन्छ होइन, यताउता त्यो रमाइलो हुन्छ नि।
हुलमुलमा
दिनभरि बस्यो, एउटाले पानी खुवाइदिन्छ, एउटाले अर्को खुवाइदिन्छ, फोटो खिच्छन्, पेट्रोल दिन्छ।
पेट्रोल 3 लिटर पेट्रोल भन्ने आइरहेको छ,
हो, अब तपाईँ अहिले हेर्नुभयो भने अहिले सबै पार्टीको म छक्क पर्छु, किन यस्तो भिड भने सबैलाई पैसा दिन्छ, सबैलाई भात खुवाउँछ, त भिड लाउन जात्रा हेर्न आएको नि त। त्यही मान्छे 5वटा दलमा भिड लाएर जान्छ, हेर्नुहोस्, एउटै मान्छे।
एउटै मान्छे यता पनि भिड बनाउँछ, उता पनि भिड बनाउँछ,
तपाईँ हामी मिडियाले युट्युबले एकदम धेरै देखाए जस्तो गर्ने हो, मान्छे सेम हो।
एउटै मान्छे हो।
अहिले तपाईँ डिजिटाइज गरेर तपाईँले खिच्नुभयो भने तपाईँको एआईले को मान्छे सेम हो भने पत्ता लगाइदिन्छ।
त्यही कार्यकर्ता उता पनि यता पनि।
होइन भने गाउँमा गाह्रो हुन्छ कि बस्न, त्यही 3-4 जना गुन्डा जस्ता त्यहाँ दादा हुन्छ नि, तपाईँलाई भन्छ सबैले ल आज मेरोमा जाने, जाऊँ न, के बसमा हालिदिइहाल्छ, खाना खुवाइहाल्छ, जाउँ, अनि भोलि अर्को आउँछ।
ए
गाउँमा त बस्नु छ, गाउँमा त सबैसित बस्नु छ, अब एउटाले भनेको मान्ने, अर्कोले भने नमान्ने गाह्रो हुन्छ, अर्कोमा पनि जान्छ कि अर्को भने तपाईँ यस्तो तालको भइसकेपछि यो भिड भनेको अहिलेको जुन बाहिरको भिड छ नि, मतमा त्यस्तो भिड हुँदैन। तर मतदान केन्द्रमा पनि एकजनाले धम्काइदियो भने भोट हाल्न जाँदैन अहिलेको स्थिति।
ए
अब अहिलेको यही तालले चुनाव भयो र राम्ररी ढङ्गले चाहिँ नि उही पुरानो नेताहरू आउने, उही पुरानो नेताहरूको त्यो हालिमेली हुन थाल्यो भने बहिष्कारवादीहरू पनि जन्मिन्छ कि।
भोट हाल्ने, भोट हाल्न नजाने,
भोट नहाले बहिष्कार गरेर भोट नहाल्ने त त्यो बहिष्कारवादी भएन, मलाई मन लाग्यो भोट हाल्नु म जान्छु कि जाँदैन, नभोट राइट।
नो भोटको राइट पनि छैन नि।
तर त बहिष्कारै गर्ने भनेको त सशक्त बहिष्कार हो नि, त्यस्तो पनि जन्मिन सक्छ
जोखिम छ धेरै, च्यालेन्ज छ धेरै।
छ। त्यसैले सहरमा तपाईँ चुनाव हुन्छ, सेक्युरिटी पनि हुन्छ, चरणबद्ध रूपमा गाउँघरमा चुनाव चाहिँ नि यही शान्ति सुरक्षामा अहिले गाह्रो, किन पुलिसहरूकोलाई सोध्नु पऱ्यो नि त, कसले चुनाव गराइन्छ, कति चरणमा गर्ने। अब प्रदेश र फेरि के भने सरकार त चलिरहेछ नि, के मतलब भयो चुनावको, के मतलब प्रदेश चलिरहेछ, स्थानीय तह चलिरहेछ, तपाईँलाई के रोकेको छ र तपाईँलाई सरकार चाहियो? मलाई तपाईँलाई यहाँ 25 जना मन्त्रीको यही हो, अरू केही त काम त गर्दैन यिनीहरूले, तपाईँलाई किन चुनाव गर्ने? देशको जनताको काम गर्ने स्थानीयले हो, जनताको काम गर्ने प्रदेशले हो, भइरह त रहेछ, किन चाहियो चुनाव?
अनि जनताबाट निर्वाचित हुनु पर्यो नि, जनताले आफ्नो मन्त्री भन्नको लागि त। कहाँ कसले ल्याएको हो उहाँहरूलाई मन्त्री परिषदमा? उहाँहरू को हो? जनताले भोट हालेको छ कसैले? एकजनाले हालेको छ छैन नि।
छैन।
हाम्रा परराष्ट्र नीति सम्बन्धी अथवा हाम्रा कानुनी कामहरू हुनलाई त एकदमै स्थिर सरकार त हुन पर्यो नि, त्यसको लागि त निर्वाचन चाहियो होइन र?
त्यो त नेताहरूलाई चाहिँ अब यही त भन्ने, सरकार हुनु र नहुनुले जनतालाई के फरक पर्यो भन्ने सोचिरहेको छैन। तपाईँले सरकार नभएर तपाईँलाई के नोक्सान भयो बताउनुहोस् अहिले।
हिजो सरकार हुँदा तपाईँलाई के के भएको छ बताउनुहोस्, केही पनि छैन नि। त्यसैको विरुद्धमा त गयो नि। सरकार हुनु र नहुनुमा जनताले सरकार भएर बरु दमन भयो, यसले हैरान पार्यो, यसले थुनायो, यसले साइबर लगाइदियो, के लगाइदियो भनेर दुःख पाइरहेको थियो बरु। अहिले सरकार नहुँदा हाई सन्चो भएको छ नि। मन्त्री पनि यति धेरै, सांसद पनि यति धेरै, करोडौँ महिनाको तलब खान्थ्यो, तलब त दिनु परेन, हाई सन्चो भएको छ नि। स्वकीय सचिवदेखि सचिवालय के के भनेर खाएर बसेको थियो, त्यो हान्छ भएन। के नोक्सान भएको छ अहिले सरकार, त्यो तिनीहरूको सरकार हटेर फाइदै भएको छ। त्यो जनता फेरि हेरी देखिरहेछ नि। यसमा त सरकार नहोस् चुनाव नहोस् भने होइन, चुनाव कसैको मनोगत चाहनाले हुँदैन के। तपाईँले यस्तो देशलाई बिगारिसक्नु भएको रहेछ, यस्तो प्रतिरोध गर्ने अवस्थामा पुर्याइसक्नु भएको रहेछ, जुन प्रतिरोध चाहिँ तपाईँलाई लाग्ला थर्ड पर्सनले गरेको होइन, तपाईँकै कार्यकर्ताले गरेको, असन्तुष्ट कार्यकर्ता जो तपाईँको भित्र बोल्न सक्ने थिएन। प्रश्न देखियो नि, भने त नेताहरूले मेरो आएर यो दलले भत्काइदिएको, जलाइदिएको, अर्कोले भन्छ यसले जलाइदिएको, अर्कोले भन्छ प्यानलले जलाइदिएको, अब काङ्ग्रेसले भन्छ माओवादीले जलाइदिएको, माओवादीले भन्छ एमाले जलाइदिएको, एमाले भन्छ विद्या भण्डारीको यसले जलाइदिएको, भीम रावलको त्यसले जलाइदिएको भनि त रहेको छ। हामीले थोरै भन्नु, हामीले थोरै हेर्न गएको छैन, त्यहाँ सब भिडियोमा छ नि। भोलि दाबी त गर्ला नि, भोलि क्षतिपूर्ति पाउँछु भने सबै लिएर जाँदा नि प्रमाण गर्दा त अब तपाईँको यहाँ जोगिने कोही पनि देखिन्न। यदि तपाईँ साँच्चै नै यसलाई अपराधै मान्यो भने, अस्तिको आन्दोलनलाई अपराध मानियो भने दुईवटा कुरा छ। यो आन्दोलन तपाईँले जनआन्दोलन भन्नुहुन्छ कि अपराध भन्नुहुन्छ?
जनआन्दोलनको तयारी 2082 गराउनुपर्छ भनेर एउटा फेरि समूह बनाएर हिँडेका छन्, अर्को समूह फेरि
होइन, त्यो त आन्दोलन नै भन्यो नि। संसारले त यहाँ त जेनजी आन्दोलन नै भन्यो नि त, हामीले पनि जेनजी भन्यौँ। जेनजीले गएर आगो लगाएको छैन के? तपाईँ सबै म दलका कार्यकर्ता छन्
जेनजी छैन त्यहाँ, एउटा पनि छैन।
त, एकदम तालिम प्राप्त, बन्दुक हान्न सक्छ जेनजीले, हानेर लाग्छ ताकि ताकि।
बन्दुक हान्यो भने त फ्री फायर र पब्जी मात्रै त हो नि जेनजीले होइन?
बिचरा त 18-16 वर्षकोले त्यो तोडफोड गर्ने हिम्मत छ। त्यो पनि धेरै जसो तपाईँ सरकारी स्कुलको भए यसो लट्ठी उठाएर चार तारा के तारा गर्ने अखिल र के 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 भन्ने हो, यस्तो त होइन नि। यिनीहरू त धेरै जसो प्राइभेटका थिए।
ए
तपाईँ के हेर्नुहोस् भने जेनजी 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 भनेको पनि बुढा जेनजीहरू हो कि बुढालाई पनि जेनजी भनिदिएको हो। जेनजी भनेको आन्दोलनको नाम जेनजी हो, जेनजीको अग्रसरतामा भएको, तर आन्दोलनको जुन घटना हो नि यो सबै जेनजीले होइन।
त्यसो भए रासोपामा रवि लामिछानेको नेतृत्व हुँदासम्म पार्टी परित्याग गर्नेहरूको लहर तन्किँदै गयो अथवा छाड्नेहरूको क्रम बढ्दै गयो भने रासोपाभित्रका अरू नेताहरूले विकल्पमा सभापतिको रूपमा अरू कुनै व्यक्तिलाई उभ्याउन सक्लान् त?
अब राजनीतिमा के सम्भावना खेल पनि हो होइन, त्यो गरेर खासै त्यो दल, मैले तपाईँलाई भन्नु, म कुनै पक्ष लिँदैन, पक्ष विपक्ष मलाई छैन, मैले विश्लेषण गर्ने हो। त्यो दल भनेकै रवि नै हो।
रासोपा रविकै हो
त्यो तपाईँको एमाले भनेको अहिले एमाले भनेको ओली नै हो। त्यो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने निस्किएको छ नि, त्यो भनेको प्रचण्डै हो। अब छोड्नुहोस्, टाउकोहरू धेरै देखिन्छन्, तर नेता भनेको को हो भन्दा कोर नेता भन्ने हुन्छ कि, त्यो छैन भने त्यो रहन्न दल।
भनेपछि पार्टीको कार्यकर्ता नभएर नेताको कार्यकर्ता भएको हो अहिले स्थिति।
होइन, नेपालमा इभोल्युसन कस्तो छ भने एउटा नेताबाट स्टार्ट हुन्छ कुनै पनि सङ्गठन, त्यसले गर्दै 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 गएपछि त्यस कारण नेताहरू आमरण आजीवन चाहिँ नि छोड्दैन नि। मेरै बपौती भनेको भए त्यो पार्टीको भएको भए अर्को भए चरणबद्ध रूपमा अब दुई कार्यकालमा छोडौँ, यो उमेर भए छोडौँ। गतिशीलता एउटा डेमोक्रेटिक प्र्याक्टिस त कुनैमा पनि दलमा छैन। त्यो के भने मेरै दल हो, मैले कमाइ गरेर खाएको हो, मैले चाहिँ ल्याएको हो।
मेरो बलिदान छ, सङ्घर्ष छ।
जसरी शाह राजाहरूले यो देश बनाएको त हामीले हो नि, जन्माएको टिकाएको हामीले हो भने जस्तो यो दल टिकाएको त मै हो भने जस्तो गरेर हिँडेपछि अनि त्यहाँ त कुनै गतिशीलता त आएन।
र रासोपामा चाहिँ समानुपातिकमा दुई कार्यकाल हुन नपाउने भनेपछि यसरी पार्टीबाट उछिटिनु परेको हो भन्ने पनि आकलन काटिन्छ। तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ?
अहिले त्यो बाघ कराउनु र बाख्रा हराउनु मिल्यो होइन, दुईवटा निस्केका सांसद त दुईवटा समानुपातिक परेछन् होइन। अब त्योभन्दा अगाडि चाहिँ नि प्रत्यक्ष निर्वाचित गएको भए हेर्नु समानुपातिकलाई कसैसित जवाब दिनु परेन नि, नेताको टिका लागेको त हो, तपाईँलाई दिए पनि हुन्थ्यो, मलाई दिए पनि हुन्थ्यो होइन।
हो,
तर चुनाव लडेर आएको चाहिँ नेताको मात्र होइन, त्यो जनताले चुनाव हालेको। तपाईँले जनताले धोका दिन सक्नुहुन्छ? बडो गाह्रो छ नि, तपाईँ राजनीति छोडिदिनुपर्छ। जो निर्वाचित भएर आएका छन् ती त जनताको नासो हो, दलले त टिकट मात्र दिएको हो नि, झन्डा मात्र दिएको, चुनाव चिन्ह मात्र दिएको हो नि, हो त।
र जनताले माया गरेको हो नि त होइन?
जनताको नेता। त्यस कारण चाहिँ अहिले डेभलप कन्ट्रीहरूमा व्हिप बन्ने हुन्न, जनताको प्रतिनिधि हुन्छ त्यो। राजनीतिक दल एउटा झन्डा हो। त्यो तपाईँको यो चाहिँ नि चित्त बुझेन भने त्यहाँ एकैछिनमा राजीनामा हुन्छ, फेरि चुनाव जस्तो पपुलर छ भने त्यही जता दलमा गयो भने त्यसैले जित्छ विदेशमा पनि।
समानुपातिक सांसद भएको भएर छोड्न सजिलो भयो भन्दै हुनुहुन्छ तपाईँ
होइन, कसै चाहिँ जवाबदेही हुनु परेन।
पार्टीप्रति?
सजिलो त के हुनु, अब त्यो पार्टी छोड्दाखेरि कम पीडा त भएन होला। अब तपाईँको पहिला गए जस्तो भयो के, पहिला गएको त जान त पाइन्छ, स्वतन्त्रता छ, तर त पहिला गएको तपाईँले राम्रो मान्नुहुन्छ? जति ठुलो कुरा गर्नुहोस् न,
मतलब बिहेपछि पहिलो गएको भन्दै हुनुहुन्छ कि सुरुमैवाला उमेर पुगेपछिको पहिलो गएको भन्दै हुनुहुन्छ कि बिहेपछिको पहिलो गएको?
जोसुकै भन्दा बिहापछि पहिला हुन्छ नि। पहिला भने पहिले त पहिला भनेको त पोइ भने त पोइ हो, ल भने घर हो, पोइको घर त जाने नै हो सबै, होइन?
ए ए
जोइला पनि हुन्छ के,
ए
जोइ भनेको पत्नी हो, स्वास्नी घर जाने पनि हुन्छ पनि कुनै कुनै। त भुटानमा त्यो छ नि, त्यो भुटानमा बिहा गरेपछि स्वास्नी घर जानुपर्छ के,
स्वास्नी घर जाने भनेपछि यही दृश्य देखिएको हो राजसभामा।
स्वास्नी घरमा जानुपर्छ
यो
होइन? सबैमा छ, सबै दल त यताउता गरेन नि त। तपाईँ अरू दलमा झन् झन् चर्को छ कि यहाँ त दुईवटा सांसद होइन, 21 जनामा दुईवटा, 22 जनामा दुईवटा सांसद गएर तपाईँलाई रडाको भने जस्तो मिडियाको रडाको हो कि केही पनि होइन त्यो। चुनाव नजिक आउँदा आउँदा कतिवटा दलले टिकट पाएन भनेर अर्को दलको टिकट लिनेवाला छन्, हेर्नुवाला यही ठुला ठुला
त सब दृश्य देखिन्छ। अब
ए क्लियर। चुनाव नहुँदाखेरि सम्मको तपाईँलाई यही मात्रै समाचार भयो। तपाईँलाई समाचार लेखी प्रसारण गरेर साध्य नहुने किसिमको मान्छेको दल परिवर्तन र त्यो परिवर्तन हुन्छ, कुदा कुदा एकदम अब मजाको त्यो क्यारम बोर्डको गोटी जस्तो ढ्याङ ढ्याङ टुक्रो हुन्छ।
भागाभाग वारिपारी चलिरहन्छ,
चुनाव आउनु दिनुहोस् न, यहाँ सत्ता नभएपछि मरे जस्तो पानी बिनाको माछा हुने नेताहरू भएको देशमा के हुन्छ भने तपाईँले यो उनीहरूको चरित्र चाहिँ नि छैन के,
स्थिर छैन,
छँदै छैन त्यो त्यहाँ। अब म अहिले मैले पदमा गएन भने जिन्दगीमा फेरि जान पाइन्न, अहिले लुटिनँ भने कहिले पनि लुट्न पाइन्न, अहिले खाएन भने अब अवसर पाइन्न भन्ने मानसिकतामा गएको हुनाले यो जेनजी आन्दोलन भयो नि। क्राइसिस हो, पोलिटिकल क्राइसिस हो। यसलाई चाहिँ नेताहरूले गल्ती गरे, गल्ती त नेताहरूले नै बाट नै हातबाट हुन्छ, गोली त सिपाहीबाट चल्छ नि त, पुलिसबाट चल्छ नि त होइन। त्यो गल्ती गरेर त्यो पुलिसलाई गल्ती भने होइन नि। माहौलै कस्तो भयो भने राजनीतिक माहौल कस्तो छ देख्नु भएन त। अहिले मध्य प्रदेशको सभामुखको स्वास्नी स्विपर, छोरी भान्से, ज्वाइँ स्वकीय सचिव, अर्को छोरा माली, उसको सबै गरेर 1 करोड रुपियाँ जस्तो 50 लाख 60 लाख रुपियाँ वर्षको त त्यसले त्यही घरैमा कमाएर खाँदो रहेछ।
परिवारवाद ट्याक्कै।
बाद के माली पनि आफ्नै, स्विपर पनि आफ्नै, भान्से पनि आफ्नै, स्वास्नी छोरा बुहारी ए गरेर बस्दा रहेछ। यो त किन राजनीति गर्न गएका रहेछन् थाहा भएन। लाज सरम घिन केही छैन, न कानुनको डर छ न समाजको डर छ। कसरी यो सत्ता कब्जा गरौँ र सबै खाउँ भन्ने भएपछि यो तपाईँले देखेको कुरा, नदेखेको त कति चाहिँ कति छ।
अन्तिममा दुर्गा प्रसाई जो फागुन 7 गते नेपाल बन्द गर्दैछु हुँदैछ, प्रहरी प्रशासनलाई घरमै बस्न आग्रह गर्दै मङ्सिर 7 गते तपाईँको सबै व्यक्तिले आफ्नो दाल चामल ग्यास जम्मा पारेर राख्नु, नेपाल ठप्प हुन्छ पूर्व पश्चिम भनेर चुनौतीका साथ उहाँले आन्दोलन गर्छु भन्नुभएको छ। दुर्गा प्रसाईको अर्कै शक्ति छ, पहिला राजा ल्याउँछु भनेर भन्नुहुन्थ्यो, अहिले फेरि राजालाई अलिक छोड्न छोड्न आँट्नु भएको छ। कसरी हेर्नु भएको छ उहाँहरूले गरेको गतिविधिलाई चाहिँ?
उहाँले पहिलादेखि आन्दोलन गरिरहेकै हो होइन। आजसम्मको आन्दोलन चाहिँ सरकारले, तत्कालीन सरकारले दमनै गर्यो। उहाँको मुद्दा थियो, कति दिन थुन्यो, भारतबाट पक्रेर पनि ल्यायो होइन, धेरै कुरा गर्यो। तर अहिलेको सरकार त्यस्तो दमन गर्नेमा धेरै जाँदैन, किनभने यो त आन्दोलनकारीहरूकै सरकार हो। कोसितको झगडा हो त अहिलेको आन्दोलन। अब कोसित राजनीतिक दल पनि होइन त्यो सरकार, सरकार विरोधी विपक्ष पनि होइन, सरकारले दिएर दिन सक्ने पनि होइन। अब हेर्नु न अहिलेको आन्दोलन कसको विरुद्धमा? पहिला त ओलीको विरुद्धमा, शेरबहादुरको विरुद्धमा, प्रचण्डको विरुद्धमा हुन्थ्यो, भइरहन्थ्यो नि त। सक्नु त्यतिखेर सकिएन केही गर्न। झन् अहिले स्थिति के हो भने कसको विरुद्धमा गर्दै हुन्छ हामीले आन्दोलन भन्नेको कसैको विरोधी नै क्लियर भएन कि। अब व्यक्ति व्यक्तिको विरुद्धमा कसैले कसलाई के चार्ज लगाएछ, कहिले अमेरिकावादी भन्छ, कहिले भारतवादी बनाएको छ, कहिले चिनवादी बनाएको छ, कहिले कसै उचालेको बनाएको छ, कहिले कसको कुन फाउन्डेसनको बनाएको, यस्तै यस्तै किसिमको विरोधमा लगाइरहेछ
भनेपछि एजेन्डा क्लियर छैन उहाँको, त्यो भन्दै हुनुहुन्छ।
होइन। इस्यु ठिक छ, उहाँले मागेको जुन अहिले पहिलादेखि जुन जनताको इस्यु हो एकदमै सही तरिकाले मुखरित गर्ने कोही नेता त भन्न सकिन्न, अभियन्ता छ भने दुर्गा प्रसाई नै हो।
अहिले त नेता किन भन्न सकेन, कुनै दलमा छैन, नेता होइन, कुनै पार्टीको पनि नेता होइन, एउटा अभियानको हो होइन। त्यस कारण अहिले चाहिँ नि नेता भन्न मिलेन। तर नेता जस्तै जस्तै जनताको इस्यु चाहिँ नि पुरै जुन उठाएको छ नि दुर्गा प्रसाई मात्रै हो अहिले देशमा जनताको इस्यु क्लियर कट उठाउने।
काँधमै हालेर लग्यो नि त होइन। तर राजा ल्याउने सम्भावना, राजालाई बोकेर व्यवस्था परिवर्तनको लडाइँ, हजुरले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो कि को विरुद्धको लडाइँ त भन्नुहुन्थ्यो नि, व्यवस्था विरुद्धको लडाइँमा राजा टपक्कै बोकेर ल्याउने भन्ने लडाइँमा उत्रिएपछि के भन्नुहुन्छ तपाईँ दुर्गा प्रसाईलाई?
यस्तो भयो, एउटाले गर्दा त हुँदैन, जनताले कतिको साथ दिन्छ। चाहना के छ भने यहाँ विभिन्न हामी त विविधता विभिन्न विचारधाराका छौँ त, त्यो सबैलाई तपाईँले मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा राज्य विप्लव हुन्छ कि भन्ने कुरा है। त्यसै कारण अहिले चाहिँ हामी ठ्याक्क आन्दोलनलाई कसैले पनि भविष्य राजनीतिमा भविष्यवाणी गर्नु जतिको मूर्ख केही पनि होइन, तर प्याटर्न थाहा हुन्छ, यो पनि हुनसक्छ, यो हुनसक्छ, यो चाहिँ यस्तो भयो भने यस्तो हुन्छ, यस्तो हुन्छ, विश्लेषण गर्न सकिन्छ। र
तपाईँले यसरी विश्लेषण गर्नु त हो नि होइन?
मैले पनि यसरी विश्लेषण गर्दा के भने दुर्गा प्रसाईले उठाइरहेको माग चाहिँ एउटा प्रमुख माग मध्येको कोर राजासहितको देश चाहिन्छ भन्ने एउटा कोर माग हो नै। त्यो अब त्यो राजनीतिले त्यो कसरी त्यसलाई गर्छ, कसले ल्याएर हुने राजा, राजा आउने कि नआउने, को राजा हुने, अन्तर्राष्ट्रिय जगतले के भन्छ होला। सरकारलाई चाहिँ एकदम अप्ठ्यारो पारेर सरकारले ल्याएर ठपक्क राखिदिएर राखिने त होइन। फेरि आन्दोलन क्रान्तिको माध्यमबाट गर्ने मामलामा चाहिँ धेरै कुरा उठ्छ। त्यस कारण चाहिँ नि त्यो परिस्थिति पुग्नुभन्दा अगाडि सबै दलहरू सहमत हुन्छ कि हुँदैनन्। यहाँ सर्वपक्षीय सर्वदलीय मात्र होइन, सर्वपक्षीय नागरिक सम्मेलन गरेर केही कुरा गर्नुपर्ने परिस्थिति आयो भने त्यस्तोमा राजाले मान्ने पनि होला, नत्र भने राजा त अस्ति आयो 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 भनिरहेकै थियो होइन, आयो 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 भनिरहेको थियो, तर चाहिँ राजा आउन नमानेको भन्ने कुरा पनि भित्रैबाट सुनिन्छ, नमानेको सुनिन्छ।
25 गते आउन नमानेको भन्ने
तपाईँहरू सबै दल मिलेसम्म यत्रो मान्छे 76जना मान्छे मरेको उसको लासमा टेकेर म राजा बन्दिनँ भनेको चाहिँ मैले सुने।
भनेपछि राजाले यतिसम्म आफ्नो संस्थालाई, आफ्नो सिरपेजलाई अथवा आफ्नो शासनलाई यति धेरै महत्त्व नदिनु अथवा जनताको विकास समृद्धि र चाहनासँग लाई बढी जोड दिनु राम्रो सङ्केत हो कि के हो? कसरी बुझ्ने यसलाई?
यस्तो भयो, राजा राजा जस्तो रूपमा, नेता त नेता जस्तो रूपमा बसेन, लुटेर भ्रष्ट नातावाद कृपावादै देखियो। राजा चाहिँ राजा जस्तो गरी बस्यो कि अहिले 20 वर्ष तपाईँ हेर्नुभयो भने सबैभन्दा निर्विवाद कुनै कुनै एउटा कुरा एउटा वक्तव्य एकचोटि सन्देश निकाल्न साथ यहाँ राणाको मत थियो कि दलहरूमा भुइँचालो जान्थ्यो कि केही त गरेको थिएन। एउटा नागरिक सरकार वक्तव्य निकाल्न पाइन्न, बोल्न पाइन्न, हिँड्न पाइन्न, कसैले केही गरेको छैन नि, कसैले क्वेसन उठाएको छ राजाप्रति। दलहरूको त एकदमै स्वार्थ छ नि, उनीहरूले विस्थापित गरेको राजतन्त्र फेरि ल्याइदियो भने भन्ने उनीहरूलाई यो जीवित छाउँदैमा उनीहरूलाई पिर छ के, आफूले थुकेको थुक खान पर्ला कि भन्ने पिर छ। त्यस कारण तर चाहिँ के भने यी नेताहरू कति दिन टिक्छन् त?
डर छ
उमेरले पनि धेरै कुराको त अब लगभग लगभग नेटो काटिसक्यो, अब 5-10 वर्षमा त सबै जान्छन्। त्यस्तो स्थितिमा राजा भनेको त फेरि यो संस्था हो, व्यक्ति होइन। नेता त के भने संस्था, नेता भने त संस्था होइन, यी त व्यक्ति भएर बसेका छन्। दलै रहन्छ र नेता नभए पनि दलै रहन्न भनेर बसिरहेछ। राजा नभएर दल रहन्न, के अरे राजा राज्य रहन्न भन्ने त छैन। राजा नभएर अर्को एउटा क भन्ने राजा भयो भने ख भन्ने राजा, ख नभए ग राजा निस्किन्छ। नेता भन्ने त यहाँ नेता त ख नै निस्केन, यहाँ निस्किनै दिन्न भन्छ।
भनेपछि नेतृत्व र
अपुत भएर सन्तान नभएको नेताहरू भएकै, सबका सन्तान त छन् तर सन्तानविहीन छन्, किनभने सक्दै नसक्ने भयो, अर्कालाई दिँदै नदिएपछि हुन्छ। अनि सन्तानले नै विद्रोह गरेर अंश माग्नुपर्ने अवस्था भनेको दल फुट्ने जोड्ने जाने हो। यो स्थितिमा देश घुमिरहेको छ।
हस्, thank you so much.
हस्।
हस्, thank you sir.